आज क्लास पनि लागेन अनि म चाहिँ फर्किरहेको अवस्था छ अहिले बाटोमा। तर अहिले आन्दोलनकारीहरूको पुरा आवाजहरू चाहिँ सुनिरहेको छु अनि म त्योतर्फ गइरहेको छु। ल, जेनजी आन्दोलन एकदम सशक्त रूपमा भइराखेको छ है पथरीको अवस्थामा भन्नुपर्दा चाहिँ। तर पुलिस प्रशासनहरू चाहिँ अब देखिएको छैन, ब्याक सरेको अवस्था छ। म प्रोटेस्टर त होइन यो आन्दोलनको, तर म क्लासबाट जसै फर्किरहेको थिएँ अनि हिजोसम्म मैले देखेको जमात चाहिँ जेनजी प्रोटेस्टको जमात चाहिँ जम्मा 20 देखि 25 जना चाहिँ खुब अपुग थियो क्या पथरीको केसमा भन्नुपर्दा। मैले त्यतिजना मात्रै देखेको हो। तर आजको माहौल चाहिँ बेग्लै छ। जसरी राज्यले दमन गर्यो, अझै सशक्त भएको छ क्या युवाहरू। राज्यको चरम दमन गरेको प्रतिकारमा त्यसको परिणामस्वरूप यो चाहिँ युवा शक्तिबाट अनि जेनजी प्रोटेस्टर एज ग्रुपहरूबाट आएको परिणाम हो। राज्यले यो खालको सन्देश दिएको छ अहिलेको जेनजी समूहले।
दिएर भाग्नु पाउँदैन, जनताले सजाय गर्छ अनि मात्रै हुन्छ। राजीनामा दिएर भाग्नु पाइँदैन। हिजो गृहमन्त्रीले राजीनामा दिएको छ, राजीनामा दिएर
ज्यानको बदला ज्यान, खुनको बदला खुन चाहिन्छ। ज्यानको बदला ज्यान, खुनको बदला खुन। जसरी हाम्रो साथीहरूले भाइहरूले मारेछ नि, त्यसरी नै खुनको बदला खुन, ज्यानको बदला ज्यान चाहिन्छ।
रोकिँदैन।
हुनैपर्छ, हुनैपर्छ।
केपी र प्रचण्डको घरै आगो लगाइदिन्छ। आदेश आउँदैन। भ्रष्टाचारीको विरुद्ध बोल्ने युवालाई गोली हान्ने आदेश आउँछ। कस्तो नालायक सरकार हो यो? त्यसै हिँड्नु दिनु हुँदैन। जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी लिनुपर्छ। हाम्रो दाजुभाइ मरेको छ, तिमीहरूको छोराछोरीले पढ्दाखेरि थाहा हुन्छ।
ए भाइ, तँ लिली आऊ न, अहिले काम लाग्छ फेरि। छोडेर आयो बेल्चा।
बोला न, ओइ। ओइ, काले भाइ, अर्कोलाई बोलाएर।
अरे सबर नै पुग्लो। नेताहरू कहाँ
मान्छे हौ? अब त छोडिदिनु नि।
ल, तपाईँ देख्न सक्नुहुन्छ, अब यहाँ चाहिँ जेनजी प्रोटेस्टरहरूले पथरी नगरपालिकाको कार्यालयमा तोडफोड मात्रै गरेन, यहाँ तोडफोड गरेर सबै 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 भत्काएर, टुटाएर, फुटाएर गेट सेट पनि फुटाइदिएको छ। अनि अहिले तत्कालै चाहिँ आगजनी गरिदिएको छ है। यहाँभित्र सबै कुराहरू जलाइदिएको छ, गाडीहरू, एम्बुलेन्सहरू, बाइकहरू, अनि त्यहाँदेखि त्यहाँको सबै कागजातहरू पनि जलाइदिएको अवस्था छ। सबै कुराहरू जलाइदिएको छ। अनि त्यहाँको ट्र्याक्टरहरू पनि जलाइदिएको छ ल। सबै कुरा सवारी साधनहरू पनि सबै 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 कुरा जलाइरहेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, आकाशमा कालो धुवाँ उठिरहेको छ। यसको प्राङ्गणमा, ग्राउन्डमा सबै कुरा निकालेर जलाएको अवस्था छ। भित्र जाने अवस्था छैन, एकदम भिडभाड छ। र पनि यहाँको अवस्था चाहिँ अहिले के छ भन्दाखेरि तत्काल चाहिँ कुनै पनि प्रहरी प्रशासनहरू चाहिँ उपस्थित नभएको देखिन्छ। प्रहरी प्रशासनहरू पनि यो प्रोटेस्टलाई सुरक्षा दिन नसकेर, यो प्रोटेस्टलाई एगेन्स्टमा उत्रिन नसकेर सबैजना ब्याकअप भइसकेको अवस्था छ। प्रहरी प्रशासनले पनि सबै हात धुलाइसकेको अवस्था छ। यति धेरै सशक्त रूपमा चाहिँ आन्दोलन भइरहेछ जेनजी प्रोटेस्टहरूको। अनि यो आन्दोलन यति धेरै सशक्त रूपमा, शक्तिशाली रूपमा, प्रभावकारी रूपमा नहुने हो, तर राज्यले हिजो जुन खालको दमन गर्यो, राज्यले जुन खालको हिजो हत्या हिंसा गर्यो, होइन, गणतन्त्रको देशमा मान्छे मार्न त नहुने हो, जुन खालको कदम र दमनहरू गर्यो, त्यसको विरुद्धमा त्यही दमनको चाहिँ यो उपज हो भन्छु म चाहिँ। अनि त्यही दमनको रिजल्ट, परिणाम चाहिँ आज भोग्नु परेको छ। अहिले चाहिँ पत्रीको रत्नचोक स्थित यो एमाले पार्टी कार्यालय सबै तोडफोड भएको छ, सिसाहरू है, त्यहाँको फर्निचरहरू तोडफोड भएको छ, गेटहरू तोडफोड भएको छ, त्यहाँको बोर्डहरू सबै तोडफोड भएको छ है। अनि त्यहाँ भएको सरसामानहरू, कागजपत्रहरू सबै चाहिँ जेनजी प्रोटेस्टरहरूले चाहिँ नष्ट गरिदिएको अवस्था छ। पेट्रोल खन्याएर पुरै आगजनी गरेको अवस्था। अनि जेनजी प्रोटेस्टरहरू यति धेरै आक्रोशित भएको छ क्या राज्यको दमन देखेर, अझै के के गर्ने हो थाहै छैन। आज चाहिँ म क्लासबाट फर्किरहेको छु अहिले होइन, अहिले म क्लासबाट फर्किएको अवस्था छ। तर आज मैले जुन दृश्यहरू देखेँ, जुन आन्दोलनहरूलाई मैले देखेँ है, यो चाहिँ मेरो फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम देखेको आन्दोलनको झल्को हो होइन। योभन्दा अगाडि कुनै आन्दोलनहरू मैले देख्थिनँ। तर मलाई के लाग्छ भने राज्यले जसरी जनताको आवाजलाई बन्दुकले दबाउन खोज्यो, राज्यले चाहिँ जसरी जनतालाई चाहिँ मारेको छ, निर्दोष जनताहरूलाई, आज राज्यलाई अब त्यही लागेको थियो है, निर्दोष जनताहरूलाई चाहिँ अब मारेर होइन, हत्या गरेर यो कुराहरूलाई चाहिँ दमन गर्छु भन्ने सोचेको थियो होला। तर सरकारको यो सबभन्दा ठुलो गल्ती हो क्या मैले जान्दा चाहिँ। अनि सरकारले चाहिँ यति ठुलो आज गल्ती गरेको छ, यो ठुलो उसको कमजोरी भुल हो क्या। जसै राज्यले दमन गर्यो नि, राज्यले निर्दोष मानिसहरूलाई मारेको छ, निर्दोष बालबालिकामाथि गोली चलाएको छ। आज जेनजी पुस्ताहरू चाहिँ यति शक्तिशाली, यति सक्रिय, यति पावरफुल छ क्या। आज राज्यको अगाडि नि, राज्यले चालेको कदम अगाडि जेनजीहरू यति सशक्त रूपमा, यति सशक्त रूपमा चाहिँ सडकमा आन्दोलन गरेर उत्रिएको छ। देशको लागि, देशको मायाको लागि, देशको भविष्यको लागि, भोलिको नेपालको लागि है, जेनजीहरू चाहिँ यति धेरै सशक्त रूपमा आज ओर्लिएको छ। सो मलाई लाग्छ यो चाहिँ एउटा परिवर्तनको लागि, भोलिको नेपालको लागि अनि भोलिको भविष्यको निम्ति एउटा एकदमै मुभमेन्ट है, एकदमै सशक्त मुभमेन्ट हो जस्तो मलाई लागिरहेछ। ल है गाइज, अब चाहिँ म झन्डै झन्डै फाइनल्ली भन्नुपर्छ घर आइपुगेको अवस्था छ। घरको छेउमा आइपुगिसकेको छु।